यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका नेता चन्द्र भण्डारी हुन्छ। चन्द्र भण्डारीजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर ऋषिजी, धन्यवाद।
नेपाली कङ्ग्रेस केन्द्रीय समितिको बैठक आज बस्दैछ, एजेन्डा के के छ भन्नुहोस्।
ऋषिजी, नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकले वर्तमान अवस्थामा कोभिड-19 को कारणले देशमा अस्तव्यस्त भएको बेलामा र सरकारले लकडाउनको सही सदुपयोग गर्न नसकेको यस अवस्थामा अब नेपालीलाई कसरी सुरक्षित गर्ने, नेपालको अहिलेको चुनौतीहरूको कसरी समाधान गर्ने बारेमा गम्भीर छलफलका निम्ति नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक बस्दैछ।
होइन, सरकारलाई सहयोग गर्न कि असहयोग गर्न आजको केन्द्रीय समितिको बैठक?
होइन, हामीले नेपाल दुईटा कुरा हुन्छ कि राष्ट्रिय इस्युहरूमा हामीले सरकारलाई सहयोग गर्दै आएका छौँ र जुन चाहिने आन्तरिक इस्युहरू छन्, जस्तै कोरोना जस्ता, करप्सनका कुराहरू जस्ता, जसले दैनिक सरकारहरू राम्ररी नचलेका जस्ता, रुकुम घटनाहरूको जस्ता केसहरूमा हामी सरकारलाई चाहिने आलोचना गर्न सक्छौँ र सरकारले जसरी काम गर्न सकेन त्यस कुरालाई हामी सरकारसित विमति छौँ र राष्ट्रिय इस्युहरूमा, संविधान संशोधनको विषयहरूमा हामी निशान साहबको लागि हामी सरकारसित सँगै छौँ।
होइन, तपाईँहरूले चाहिँ सरकारलाई साथ दिनुभएको छ, तपाईँले त प्रधानमन्त्री केपी शर्मा ओलीको खुलेर प्रशंसा गर्नुभएको छ, जस्तो राष्ट्रवादी नेता नेपालमा जन्मेन भनेर किन भन्नुहोस् त, के कारणले पछिल्लो समय तपाईँ विवादमा पनि पर्नुभयो?
होइन, यसको बारेमा मैले बोलेकै छैन, मैले भनेको छैन। एक थरी व्यक्तिहरू प्रजातान्त्रिक संस्कार र संस्कृति नबुझेका र संसदीय प्रणालीलाई नबुझेका, भर्खर राजनीतिमा आउन थालेका व्यक्तिहरूले जसलाई जे भने पनि हुन्छ, के हो प्रजातन्त्र, प्रजातान्त्रिक मूल्य र मान्यतामा कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा बुझेका छैनन्, कङ्ग्रेसको इतिहास बुझेका छैनन्, काङ्ग्रेसका मूल्य र मान्यता नबुझेका मान्छेले जे भने पनि हुन्छ।
होइन, तपाईँले भन्नुभयो नि त प्रधानमन्त्रीले जुन कदम चाल्नुभयो होइन, नेपालको भूभाग फिर्ता ल्याउनको लागि लिम्पियाधुरा, कालापानी र लिपुलेख, त्यसमा चाहिँ तपाईँले समर्थन गर्नुभयो, सहयोग गर्नुभयो र प्रधानमन्त्रीलाई धन्यवाद पनि दिनुभयो र प्रधानमन्त्रीको कदम सही छ भनेर तपाईँले बताउनु भयो।
मदन होइन, सुन्नुहोस्, सन् 1816 सुगौली सन्धिपछि नेपालको नक्सामा भएका कुराहरू 32 सालको नक्साबाट हटाइएको थियो। म पुरानो अहिलेको जारी गर्न थालिएको नक्सा पढेको मान्छे हुँ। अहिले आएर तपाईँको मिडियाबाट मैले भनेको छु कि प्रधानमन्त्री र संसदीय दलको नेता नेपाली काङ्ग्रेसका शेरबहादुर देउवाजीले दुइटैले मिलेर यो नक्सा जारी गर्नुपर्छ भन्ने कुरा अत्यन्त उपयुक्त हो, राम्रो कुरा हो। मैले बारम्बार तपाईँसितै म टेलिभिजनमा बोलेको कुरा हो र नेपालका सबै नेताहरूले बोलेको कुरा हो। त्यति मात्र होइन, नेपालको प्रजातान्त्रिक संस्कार अनुसार डाक्टर मिनेन्द्रजीले विदेशी मिडियामा भन्नुभयो, आन्तरिक कुरामा हामी प्रतिपक्ष हौँ, हामी त्यहाँ कुरा राख्छौँ, राष्ट्रिय इस्युमा हामी केपी ओलीजीसित सँगै छौँ भनेर भन्नुभयो। यी कुराहरू प्रजातान्त्रिक संस्कार र संस्कृतिका कुरा हुन्।
होइन, तपाईँ पनि त केपी शर्मा ओलीसँग हुनुहुन्छ, खुलेर कुरा गर्नुहोस् न, किनभने तपाईँले भन्नुभयो अहिलेको अवस्थामा सरकारले चालेको कदमलाई हामी सहयोग गर्छौँ सीमाको कुरामा।
सरकारले राष्ट्रिय इस्युको कुरामा, जो सिमानाका कुरामा, संविधान संशोधनका कुरामा हामी सरकारसित सँगै जान गइरहेका छौँ। र इन्टरनल कुराहरू जो तपाईँलाई मैले पहिले पनि भने, अहिले लकडाउन गऱ्यौँ, लकडाउनमा सरकारले जुन तयारी गर्न पर्थ्यो, आइसोलेसनका कुरा, औषधिको कुरा, आइसियुका कुरा, भेन्टिलेसनका कुरा, विदेशबाट आउने युवाहरूको आकलन नगरेर जुन देशमा अहिले अस्तव्यस्त भइरहेको छ र डाक्टरहरूको अभाव भइरहेको छ, ल्याबको अभाव भइरहेको छ, यो कुरा र करप्सनको कुरा जो बढिरहेको छ, रुकुम केसमा जस्ता घटनाहरूको बारेमा सरकारले काम नगर्न सकेको कुरामा हामी सरकारको आलोचनामा हामी
होइन, सरकारको आलोचना गरेर तपाईँले केही गर्न सक्नुहुन्न, तपाईँहरू आफै कमजोर हुन्छ। नेपाली कङ्ग्रेसको हालत भनेको पछिल्लो समय छ नि, नुन नखाएको कुखुरा जस्तो छ क्या, केही गर्न नसक्ने।
अब बिहान उठेर ऋषिजी तपाईँले गाली गर्न थाल्नुहुन्छ। पहिलाको सुरुको आज सम्बोधनै शेरबहादुरलाई गाली गर्न सुरु गर्नुभएको थियो। अब तिमीहरूले अहिले गर्नुपर्छ, देश अप्ठ्यारोमा छ, यसरी जानुपर्छ। पहिले ऋषिजी एकदम सरकारको प्रवक्ता जस्तो हुनुहुन्छ, आफै प्रधानमन्त्री हो कि आफै स्वास्थ्य मन्त्री हो कि जस्तो भएर बोल्नुहुन्छ। फेरि आज फेरि सुरुबाट नै सबैलाई गाली गर्दै हुनुहुन्छ। तपाईँको बहुरूपीले पनि हामीलाई अप्ठ्यारो पारेको।
होइन चन्द्र भण्डारीजी, तपाईँहरूले काम गर्नु भएन क्या, किन एमसिसीको बारेमा काङ्ग्रेस पार्टीले आज जसरी चासो देखाइरहेछ नि त, सत्ता पक्षमा एमसिसीको बारेमा विवाद छ, भीमरावले धेरै पटक भन्नुभयो, झलनाथ खनालले पार्टीभित्र सहमति हुन सकेका छैन, अनि कङ्ग्रेस सभापति शेरबहादुर देउवा जसरी पनि पारित हुनुपर्छ भन्नुहुन्छ।
एमसीसीको बारेमा हाम्रो पार्टीभित्र छलफल भएको छैन। जसरी अस्ति संविधान संशोधनको बारेमा छलफल भयो केन्द्रीय समितिमा, कुन कम्युनिस्ट पार्टीको केन्द्रीय समितिमा यसको बारेमा छलफल भएको छैन, तर हाम्रो पार्टीमा छलफल भयो। आज तपाईँलाई कोरोनाको बारेमा हाम्रो पार्टीमा छलफल भइरहेको हुँदैछ, कम्युनिस्ट पार्टीको सरकार जसको छ उसको पार्टीमा छलफल भएको छैन। एमसीसीको बारेमा हाम्रो पार्टीमा छलफल भइरहेको छैन। निश्चय पनि यसलाई छलफल गरेर जनताबाट उठेका हरेक प्रश्नहरू जो छन् त्यसलाई निवारण गर्दै यसको बारेमा पनि हामी केन्द्रीय समितिको मिटिङ सभापतिले राख्नुहुन्छ होला भन्ने हामीले आशा गरेका छौँ।
होइन, 3 महिना भयो कोरोना सङ्क्रमणको नेपालमा छ नि सुरुवात भएको, अहिले आएर बैठक बसेर छलफल गर्दै हुनुहुन्छ नि तपाईँहरू, कहाँ हुनुहुन्छ भन्नुहोस् न मलाई।
होइन ऋषिजी, यो कुरा त हामीले सरकारलाई प्रतिपक्ष दलको नाताले सदनबाट र सदनदेखि यो कुरा त हामीले सरकारलाई भनिरहेका थियौँ नि, तर सरकार यस कुरामा चुक्यो। अब चुकेपछि देशमा भयावह अवस्था हुने भयो। अब हामीले कसरी जाने त, सरकारलाई फेरि कसरी चलाउने त भन्ने कुरा त प्रतिपक्ष पार्टीको त यो जिम्मेवार तरिका हो नि, यसलाई त सम्मान गर्नुपर्ने कुरामा यसलाई आलोचना गर्नु त त्यति राम्रो हुँदैन।
होइन, प्रतिपक्षले कति राम्रो भूमिका खेलेको छ, जनताले समीक्षा गर्नेछन् आगामी दिनमा। होइन, जनताहरू यतिखेर भोक भोगै छन्, अब रोगले भन्दा पनि भोकले जनताहरू मर्न थालिसके, तपाईँहरू केही गर्नुहुन्न, लकडाउन खुकुलो भइसक्यो, तपाईँहरूले केही भन्नु भएन, चलपल बढ्यो, तपाईँहरू मौन हुनुहुन्छ, समस्या त जटिल छ नि।
त्यही भएर त हामीले सरकारले ल्याउने बजेट स्वास्थ्यमा आधारित हुन पर्थ्यो, शिक्षामा आधारित हुनु पर्थ्यो, रोजगारीमूलक हुन पर्थ्यो। सरकार यसमा चुक्यो भनेर सदनमा हामीमा प्रतिपक्ष पार्टी मात्र होइन, सत्ता पक्षका संसदहरूले पनि त यस कुरालाई एकदम जोडदोड रूपले उठाउनु भएको थियो। अब कतिले जे मनलाई जेस पनि शब्द प्रयोग गरेर जे पनि कुरा गर्छन् भने कङ्ग्रेसले सिस्टमेटिक तरिकाले, संयम तरिकाले समाज र अहिले परिस्थितिको गम्भीरतालाई हेरेर आफ्ना कुराहरू राखिरहेको छ। यसरी पनि हामीले हेर्नुपर्छ।
त्यसो भए सरकारले जे गरेको छ राम्रो काम गरेको छ भने चन्द्र भण्डारीको निष्कर्ष आयो अहिलेको अवस्थामा।
होइन, तपाईँले ऋषिजी एकदम तपाईँले सुन्नुहोस् न, पत्रकारको काम जनतालाई सूचित गर्ने हो, निर्णय गर्ने होइन। मैले तपाईँलाई भनिसकेँ कि सरकार जनताको स्वास्थ्य स्थितिमा, जनता बजेटमा सरकार चुक्यो, सरकार राम्ररी जान सकेन, जनताहरू भुकमरीले अब महामारी आउँदैछ, औषधिको अभाव छ, किटको अभाव छ, आइसोलेसन बनाउन सकेको छैन, कति भेन्टिलेटर चाहियो, कति आइसियु चाहियो, सरकार चुक्यो, 10 अरब खर्च भइरहेको छ, स्थानीय तहमा पैसा गएको छैन। त्यसकारण सरकारले काम गर्न सकेन भन्दा मैले तपाईँलाई भनिरहिरहेको छु, तपाईँ फेरि उल्टो कुरा गरिराख्नुहुन्छ।
होइन चन्द्र भण्डारीजी, तपाईँले आजको दिनमा छ नि कोरोना रोकथामको लागि नियन्त्रणको लागि सरकारलाई चाहिँ प्रतिपक्षको साथ छ भनेर भनेको होइन भने विगतमा त्यो कुरा मैले बिर्सिएको छु।
कोरोना सुन्नुहोस्, नेपाली कङ्ग्रेसले कोरोना भनेको रोग कुनै पार्टी, व्यक्ति, धनी, कालो, धोती, टोपी, पहाड, तराई भन्न हेर्दैन। यो मानवीय समस्या हो, यसलाई हामी सबै मिलेर समाधान गर्नुपर्छ भन्ने माध्यमबाट हामी गएका हौँ। तर सरकारले लकडाउनको 70 दिनसम्म आफ्नो तयारी गर्न सकेन, त्यसकारणले यसलाई अब फरक तरिकाले हेरेर जानुपर्छ भन्ने कुरा मात्रै हो।
होइन, विद्युतीय गाडीमा छ नि कर बढाइयो तर काङ्ग्रेस बोल्दैन। हाम्रो देशमा हेर्नु त समस्या जटिलता।
ऋषिले कति बोलेको तपाईँले हेर्नुहुन्छ, कति सदनमा विद्युतीय गाडीमा
होइन, विद्युतीय सवारीको भन्सार वृद्धि हुँदाखेरि तपाईँहरू बोल्नु भएको छ?
के वृद्धि हुन
विद्युतीय सवारीको भन्सार वृद्धि हुँदाखेरि यो त राष्ट्रघात भनेर बरु नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले बोल्न थाले।
होइन। हामीले नेपाल कम्युनिस्ट पार्टीले आफ्नो घोषणापत्रमा नेपाली जनतालाई विद्युत उपलब्ध गराउने, गाडीहरू विद्युतीय गाडी ल्याउने, पेट्रोलियम पदार्थलाई कम ल्याउन कम गर्ने, व्यापार घाटा गर्ने भनेर जुन आफ्नो घोषणापत्रमा लेखेको थियो, यो कुरालाई मिच्दै सरकारले चाहिँ नि विद्युतीय गाडीमा जुन बढाएको छ, यो टोटल्ली माफियाहरूसित सरकारले चाहिँ नि साँठगाँठ गरेर नेपाली जनतालाई लस हुने र अरूलाई फाइदा हुने काम गरेको छ। एक दोस्रो कुरा, आज पनि जनताले तरकारी उत्पादन गरेका छन्, तरकारी फाल्नुपर्ने अवस्था छ, भारतबाट कीटनाशक तरकारी ल्याएर जनतालाई खुवाइरहेको छ, यसमा ट्याक्स बढाएन भन्ने कुरा हामीले भनेका छौँ। मदिरामा त्यस्तै गरेर आज जनताले खाने शिक्षा किताबमा ट्याक्स बढाएको छ, त मदिरामा ट्याक्स बढाएको छैन, जो भारतमा अहिले 200% भन्दा बढी ट्याक्स बढाउँदैछ।
त्यसकारणले सरकार गलत बाटोमा हिँड्दैछ। सरकारले जनचाहना अनुसार काम गर्न सकेन। आज जनता जुन अस्तव्यस्त भइरहेका छन् त्यसलाई सम्बोधन गर्न सकेन। आज हामीले भन्यौँ प्रत्येक गाउँमा 5-7वटा डाक्टर पुर्याइदेऊ। अहिले 500 विद्यार्थी डाक्टर उत्पादन हुँदैछ, आउँदैछ, डाक्टर पुर्याइदेऊ, ल्याबहरू राख। 1-1 करोड खर्च गर्ने हो भने प्रत्येक गाविसमा ल्याब हुन्छ। आज एक हप्ता 2 हप्तासम्म तपाईँले ल्याब टेस्ट हुन सकेको छैन। कोरोना लागेका व्यक्तिहरूलाई घरमा पठाउनु परेको छ। यो अवस्था छ। त्यसकारण बजेटको सही सदुपयोग गर, आवश्यकता अनुसार गर भनेर हामीले भनिरहँदा सरकारले गरेन। त्यसकारण त सरकार चाहिँ आज चाहिँ आलोचनाको घेरामा परिरहेको छ भनेर हामीले भनिरहेका छौँ।
Thank you so much Chandra भण्डारीजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद।